कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
जय श्रीमन्नारायण। सबैमा राधे राधे। देश तथा विदेशबाट हाम्रो युट्युब च्यानलबाट श्रद्धा भाव भक्तिका साथमा पुरुषोत्तम मासको अमृतमय कथा श्रवण गरिराख्नुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, सनातन धर्मप्रेमी महानुभावहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत, हार्दिक अभिनन्दन। आज दोस्रो दिनको कथा, आज दोस्रो दिनको भगवान पुरुषोत्तमको मास महात्म्यको व्रत कथा लिएर म कुबेर सुवेदी उपस्थित भइसकेको छु। सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण। विशेष गरेर भगवान पुरुषोत्तमको मास महात्म्य यो पुरुषोत्तम महिनामा श्रवण गर्नु अधिक अधिक महत्त्व रहन्छ। आज दोस्रो दिन, हिजो पहिलो दिन श्री वृन्दावन धाम यमुना नदी महारानीको पावन तटबाट पहिलो दिनको कथा वृन्दावन धामको दर्शन हामीले गरायौँ। आज अडियो मार्फतबाट कथा श्रवण गराउँदैछौँ। कुनै कुनै दिन भिडियोमा होला र यसपटक भने हामी अडियोमा कथा श्रवण गराउँदैछौँ। सर्वप्रथम हामी संस्कृतमा रहेको मूल पाठ पारायण पनि यसपटक सुन्छौँ। यहाँहरूलाई के जानकारी गरौँ भने संस्कृतको धेरै ठुलो महत्त्व र महिमा छ, हजुरहरू सबैलाई थाहा भइसकेको छ। योभन्दा अगाडि पनि हामीले दुई पटक पुरुषोत्तम महात्म्यको कथा सुनायौँ, तर संस्कृतमा रहेका जुन पाठ हो त्यो नसुनिकन कथा मात्रै सुनेका थियौँ। त्यसैले ती दुईवटा कथाहरू पुरै 30-30 दिनका कथाहरू अहिले पनि युट्युब च्यानलमा छन्। यसपटक भने हामी बृहन्नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्यको 31 अध्यायका कथा छन् र पुरुषोत्तम मासको यसपटक 30वटा दिन रहेका छन्। हामी प्रत्येक दिन एक एक अध्याय कथा सुन्दै जान्छौँ र अन्तिम दिन दुई अध्याय कथा सुनेर यो महिनाभरि पुरुषोत्तमको आराधना गर्दछौँ। 2083 सालको जेठ महिनाको 3 गतेबाट पुरुषोत्तम मास प्रारम्भ भएको छ। हजुरहरू सबैलाई थाहा छ, भिडियो हामीले राखिसकेका छौँ। र असारको 1 गते सोमबार औँसी पर्छ, यस दिनबाट अधिक मास सम्पन्न हुन्छ। माङ्गलिक कार्यमा जानु छैन, कसैको बिहा छैन, कसैको पाठी छैन। त्यसैले बिहान दैनिकी पुरुषोत्तम मासको कथा यही समयमा राख्छौँ। हजुरहरूले नित्य पूजापाठ गर्दै, स्नान गर्दै भगवान पुरुषोत्तमको मास महात्म्यको संस्कृतमा पाठ श्रवण गर्ने, कथा श्रवण गर्ने, आफू सुन्ने, आफ्ना परिवारलाई सुनाउने, आफन्त इष्टमित्रहरूलाई सुनाएर पनि पुरुषोत्तम मासको कथाको दान गर्नुहोला। अब यो महिना त भगवान पाउन नि हो नि, हामीले आफ्नो लागि कति गऱ्यौँ सोचौँ त। अब हामीले भगवानलाई पाउनको लागि हो। त्यसैले यो कलियुगमा भगवानले नै यो पुरुषोत्तम मास मलाई प्राप्त गरून् भनेर साँच्चै भन्नु भने भगवानले बनाउनु भएको। त्यसैले आज घरै बसेर मोबाइलको माध्यमबाट, युट्युबको माध्यमबाट कथा सुन्न पाउँदैछौँ। यो पनि त भगवानको कृपा हो नि। हामी पनि हजुर, हामी साँच्चै जोडिएको भने पनि कोरोना कालदेखि हो, 5-6 वर्ष भयो अब हामी युट्युब च्यानलबाट यसरी कथा सुन्न थालेको, रामायण सुन्न थालेको, भागवत सुन्न थालेका हामी भगवत सज्जनहरू सबैजनालाई विशेष विशेष धन्यवाद अर्पण गर्दै त यो महिनामा माङ्गलिक कार्यहरू हुँदैनन्, हवनहरू हुँदैन। यो महिनामा कसको लागि हवन गर्ने? हवन गर्ने होइन यो महिना। गर्ने के त भन्दा भगवानको नाम जप्ने, मन्दिरको परिक्रमा गर्ने, भगवानको परिक्रमा गर्ने, शालग्रामको सेवा गर्ने, मालपुवा भोग लगाउने, कथा सुन्ने, भागवत रामायण कथा मात्रै सुन्ने हो त्यो, र भगवानलाई प्राप्त गर्ने अवसर हो। आत्मा शुद्धि, मनको शान्ति, जीवन परिवर्तन, सकारात्मक ऊर्जा सबैमा बढोस्, यही कामना पुरुषोत्तम भगवानले सबैलाई प्रदान गरिदिनुहोस्। आउनुहोस्, सबै पुण्यमय अमृतमय कथा श्रवण गर्नु पूर्व अब सर्वप्रथम संस्कृतमा रहेको दोस्रो अध्यायको आजको मूल पाठ पारायण श्रवण गराउँदै अनि अमृतमय कथाहरू हामी श्रवण गर्नेछौँ। सबैजना पहिले पाठ श्रवण गर्नुहोला, पाठ बुझ्नुहुन्न होला, पछि कथाको माध्यमबाट हामी बुझाउँछौँ, तर पनि संस्कृतको पाठ यसपटक श्रवण गरौँ। त्यही भएर पनि यसपटक यो दासले अडियोलाई महत्त्व दियो, किनभने पाठ सुनाउनको लागि हो। कथा त कति हो कति सुनाइयो, हजुरहरूले पनि सुनिराख्नु भएको छ, यो अनुहार देख्नु भएकै छ। यस कारणले गर्दा आउनुहोस् अब पाठ श्रवण गरौँ। अनि बिहानैबाट हामीले यो कथा राखेका हुन्छौँ, दिनभरि चलिरहेको हुन्छ र प्रत्येक दिन कथा श्रवण गरेर भक्तिमय पुण्यमय अवसरबाट पनि हजुरहरू जोडिनुहोला। देवघाट धाम राधा माधव भगवानलाई त हिजो पहिल्यै दिनदेखि नै अब प्रत्येक दिन मालपुवाको भोग लागेको छ। भगवान राधा माधवको बिहान बेलुका दिव्य आरती हुन्छ। छुट्टै पेज रहेको छ धर्मदर्शन आश्रम देवघाट धाम भनेर, त्यहाँ पनि हजुरहरू जोडिनु होला। दैनिक पञ्चाङ्गहरू त्यहाँ हुने गर्दछ, त्यहाँबाट आरतीको दर्शन हुन्छ, मालपुवाहरू भोग लाग्छ। हजुरहरू त्यहाँ पनि आफ्नो घरमा मालपुवाहरू भोग लगाउन सक्नुहुन्न भने हाम्रो आश्रमको सम्पर्क नम्बरमा जोडिएर त्यहाँ पनि सेवा गरेर भगवान्लाई एक दिन त यसो मालपुवाको भोग लगाउँ है भनेर यसो यहाँहरूलाई यो पनि जानकारी गराउँदै जोडिराख्नु भएको छ। आश्रममा पनि भक्त वैष्णवजनहरू आउनुभएको छ, त्यो सेवा सत्कर्महरू देखिराख्नु भएको छ भन्दै अब आउनुहोस्, विलम्ब नगरिकन एउटा श्लोकद्वारा पुरुषोत्तम भगवानको ध्यान प्रार्थना गर्दै अनि हामी मूल पाठ पारायण श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय हरे नमः। श्रोतारः सावधान भवन्तु। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। गोपीजनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। अब दोस्रो अध्यायको पाठ हामी सुरु गर्छौँ। सुतवाच राजा पृष्ठं सुखेनोक्तं श्रीमद्भागवतं परं सुखः प्रसादात् तच्छ्रुत्वा दृष्ट्वा राज्ञो विमोक्षणम्। अत्राहमागतो विप्रान् सत्रोद्यमपरायणान् द्रष्टुकामकृतार्थोऽहं जातो दीक्षितदर्शनाद्। ऋषयोचु साधो वार्तान्तरं त्यक्त्वा पूर्वं यत्तु श्रुतं त्वया कृष्णद्वैपायनमुखात् तच्छ्रुत्वं तद्वदस्व न। सारात् सारतरां पुण्यं कथाम् आत्मप्रसादनीं पाययस्व महाभाग सुधाधिकतरां परां। सुतवाच विलोमजोऽपि धन्योऽस्मि यन्मां पृच्छत सत्तमाः यथा ज्ञानं प्रवक्ष्यामि यच्छ्रुत्वं व्यासवक्त्रतः। एकदा नारदो गच्छन् नरनारायणालयं तापसैर्बहुभिर्सिद्धैर्देवैरपि निसेवितं बदर्यैर्क्षामलैर्बिल्वैर्राम्रैराम्रातकैरपि कपित्थैर्जम्बुनीपाद्यैर्वृक्षैरन्यैर्विराजितं विष्णुपादोदकी पुण्या जल अलकनन्दास्ति तत्र च। तत्र गत्वा नमेद्देवं नारायण महामुनिं परब्रह्मणि संलग्न मानसं च जितेन्द्रियं जितारि षट्कमलं कममलं प्रस्फुरद्बहुलप्रभं नमस्कृत्वा च साष्टाङ्गं देवं देवं तपस्विनं कृताञ्जलिपुटो भूत्वा तुष्टाव नारदो विभुं। नारदवाच देवदेव जगन्नाथ कृपाकुपार सत्पते सत्यव्रत्री सत्योषि सत्यात्मा सत्यसम्भव सत्ययोने नमस्तेस्तु त्वामहं शरणं गत। तपस्तेऽखिल शिक्षार्थं मर्यादा स्थापनाय च यथैकेन कृतान् पापान् कलौ मज्जति मेदिनी तथैवैककृतात् पुण्यात् तरते यं न संशय। कृतादिषु यथा पूर्वमेककृत् तत् समस्तगम् तादृक्स्थितिं निराकृत्य कलौ कर्तैव केवलं लिप्यते पुण्यपापाभ्यां मिति ते तपसि स्थिति। भगवान् प्राणिनः सर्वे विषयासक्तमानस दारापत्यगृहात् सक्तास्तेषां हितकरं च यद् ममापि हितकृत् किञ्चित् विचार्य वक्तुमर्हसि। तन्मुखात् श्रोतुकामोऽहं ब्रह्मलोकादिहागत उपकारप्रियो विष्णु रीतिवेदे विनिश्चितं। तस्मात् लोकोपकाराय कथासारं वदाधुना यस्य श्रवणमात्रेण निर्भयं विन्दते पदं। नारदस्य वचः श्रुत्वा प्रहस्य भगवान् ऋषि कथां कथितुमारेभे पुण्यां भुवनपावनीं। श्रीनारायण उवाच गोपाङ्गनावदन पङ्कजषड्पदस्य रासेश्वरस्य रसिकावरणस्य पुंस वृन्दावने विहरतो व्रजभर्तुराधे पुण्यां कथां भगवतः शृणु नारद त्वं। चक्षुर्निमेषपततो जगतां विधाता तत्कर्म वत्सु कथितुं भुवि कः समर्थ। त्वं चापि नारद मुने भगवच्चरित्रं जानासि सारसरसं वचसामगम्यम्। तथापि वक्ष्ये पुरुषोत्तमस्य माहात्म्यमत्यद्भुतमादरेण दारिद्र्यवैधव्यहरं यशस्यं सत्पुत्रदं मोक्षदमाशु सेव्यम्। नारदवाच पुरुषोत्तमस्तु को देवो माहात्म्यं तस्य किं पुन्मुनेः अद्यद्भुतमिवाद्भाति विस्तरेण वदस्व मे। सुतवाच नारदोक्तं वचः श्रुत्वा मुनिर्नारायणो ब्रवीत् समाधाय मनः सम्यक् मुहूर्तं पुरुषोत्तमे। श्रीनारायणवाच पुरुषोत्तमेति मासस्य नामप्यस्ति सहेतुकं तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। ऋषिभिः प्रोच्यते तस्मान् मासश्री पुरुषोत्तम तस्य व्रतविधानेन प्रीति स्यात् पुरुषोत्तमः। नारदवाच सन्ति मध्वादयो मासाः स्वे स्वे रास्ते श्रुता मया तन्मध्ये न श्रुतो मास पुरुषोत्तम संज्ञक। पुरुषोत्तमस्तु को मासस्तस्य स्वामी कृपानिधि पुरुषोत्तमः कथं जातस्तन्मे ब्रूहि कृपानिधे। स्वरूपं तस्य मासस्य सविधानं वद प्रभो। किं कर्तव्यं कथस्नानं किं दानं तत्र सत्पते। जपपूजोपवासादि साधनं किं च भन्यतां तुष्येत् कृतेन को देव किं फलं वा प्रयच्छति। एतद् अन्यच्च यत्किञ्चित् तत्त्वं ब्रूहि तपोधन। अनापृष्टामपि ब्रूयु साधवो दीनवत्सलाः। नराये भुवि जायन्ते परभाग्यानुवर्तिनः। दारिद्र्यः पीडिता नित्यं रोगिणः पुत्रकाङ्क्षिणाः। जडाः मूका दाम्भिकाश्च हीनविद्या कुचैलिन नास्तिका लम्पटा नीचा जर्जरा परसेविन नष्टाशा भग्नसङ्कल्पा क्षीणतत्त्वा कुरूपिणः रोगिणः कुष्ठिनो व्यङ्ग नेत्रहीनाश्च केचिन इष्टमित्रकलत्राप्त पितृमातृवियोगिन शोकदुःखादिशुष्वकाङ्ग स्वेष्टे वस्तु विवर्जिताः पुनर्नैवं विधास्ते स्यु यत्कृतेन श्रुतेन च पठितेनानुचीर्णेन तद्वदस्व मम प्रभो। वैधव्यं वन्द्यता दोषं हीनाङ्गत्वद्दुराधय रक्तपित्तादपस्मार राजयक्ष्मादयश्च ये एतैर्दोषैर्समूहैश्च दुःखितान् वीक्ष्य मानवान् दुःखितोऽस्मि जगन्नाथ कृपां कृत्वा ममोपरि विस्तरेण वद ब्रह्मन् मन्मनो मोह मोदहेतुकं सर्वज्ञ सर्वतत्त्वानां निदानस्त्वमसि प्रभो। सुतवाच इति विदितनयोदितं रसालं जनहितहेतु निशम्य देवदेव अभिनवघनरावरम्य वाचा वददभिपूज्य मुनिं सुधां सुशान्तं। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे प्रश्नविधिर्नाम द्वितीयोऽध्यायः। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय। सम्पूर्ण भगवत सज्जनहरू, पुरुषोत्तम मास महात्म्यको दोस्रो अध्यायको हामीले पाठ श्रवण गर्यौं। अब हामी कथा श्रवण गर्न गइरहेका छौँ। दोस्रो अध्यायभित्र यी संस्कृतमा रहेका मूल पाठ पारायणहरूले अब हाम्रो मातृभाषामा नेपाली भाषामा के भन्न खोजे, कथा कहाँ पुगिरहेको छ, हामी अब कथा श्रवण गर्नेछौँ। दोस्रो अध्यायमा सुतवाच, सुतजीले भन्नुभयो, राजा पृष्ठं सुखेनोक्तं श्रीमद्भागवतं परं सुखप्रसादा तच्छ्रुत्वा दृष्ट्वा राज्ञ विमोक्षणम्। सुतजीले भन्नुभयो, किनभने हिजोको कथामा हामीले के सुन्दै थियौँ भने थोरै प्रसङ्ग जोडौँ। सुतजीले नैमिषारण्य नाम गरेको पावन तीर्थमा शौनकादि अनेक ऋषिमुनि वृन्दहरूलाई आफू सारा तीर्थ घुम्दै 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 गङ्गाका किनारमा आइपुग्दा राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप परेको र अनेक ऋषिवृन्दहरूका साथमा गङ्गाका किनारमा राजा परीक्षित थिए र त्यहाँ सुखदेवजीको आगमन भएको थियो र सुखदेवजीलाई वरिपरिबाट सबैले घेरे भनेर हामीले कथा सुनेका थियौँ। अब हुन चाहिँ त्यहाँ के भयो त भन्दा सुतजीले भन्नुहुन्छ, राजा परीक्षितले विनयपूर्वक सोधिएका, के सोधिएका भन्दा भागवतमा हामीले सुनेका छौँ, 7 दिनमा मर्नेवालाले के जप्नुपर्छ, के भज्नुपर्छ, के सुन्नुपर्छ भन्दा सुखदेवजीले श्रीमद् भागवतम परम यही भनिदिनु भएको थियो नि। भागवत सुन्नुपर्छ नि, 7 दिनमा मर्नेले 7 दिनमा तर्नेले भागवत सुन्नुपर्छ। हामी पनि 7 दिनमै मर्ने, 7 दिनमा तर्ने हो। राजन सुकेनोक्तम, जब सोधिएको प्रश्न राजा परीक्षितले विनयपूर्वक सोधिएका थिए तब सुखदेवजीले भन्नुभयो, राजन अत्यन्तै पुण्यप्रद श्रीमद् भागवतम परम, श्रीमद् भागवतको कथा नि हो। त्यो कथा सुखदेवजीले प्रसादको रूपमा राजा परीक्षितलाई प्रदान गरिदिनु भयो। सुख प्रसादात भनेको छ यहाँ। सुखदेवजीले प्रसादको रूपमा दिनुभयो। राजा परीक्षितले भागवत सुन्न पाउँछु होला, मलाई 7 दिनमा सर्पले डस्ने भयो भनेर हिँडेका थिएनन्। जब गङ्गाका किनारमा गए, अनसन व्रत बसे, अनेक ऋषिवृन्दहरूका साथमा सुखदेवजीको आगमन भयो र सुखदेवजीले भागवतको प्रसाद सुनाइदिनु भयो। तत्श्रुत्वा, त्यही भागवत सुनेर राजा परीक्षितले के गरे? दृष्ट्वा राज्ञ विमोक्षणम, देह त्याग गरे। तर कस्तो विमोक्षणम? तत्काल तत्क्षणै सातै दिनमा राजा परीक्षितले भागवतको प्रसाद सुखदेवजीको माध्यमबाट श्रवण गरेर मोक्ष पनि प्राप्त गरे हो। तब यज्ञ गर्ने उद्यमका लागि लागेका ब्राह्मणहरूलाई हेर्ने इच्छाले म यहाँ आएको हुँ। यहाँ आएर यज्ञमा हजुरहरू दीक्षा लिएका ब्राह्मणहरूको दर्शनले आज म कृतार्थ भएँ, म सन्तुष्ट भएँ। अब तब ऋषिहरूले भने, हे गुरुदेव, हे साधु, हे सज्जन सुतजी, अब अरू कुरा छोडिदिनुहोस्। पहिले तपाईँले जे जे सुन्नुभएको छ नि व्यासजीका मुखारविन्दबाट, किनभने सुतजीका गुरु त व्यासजी हुनुहुन्छ, 18 पुराणका रचयिता। त्यसैले अब यहाँनिर भन्न खोज्नुको अर्थ सुतजीले चाहिँ राजा परीक्षितले मोक्ष प्राप्त गरे भनेपछि त राजा परीक्षितले मोक्ष प्राप्त गरे, उनले त मोक्ष प्राप्त गरे। तब कथा मोड दिनुभयो त ऋषिहरूले चाहिँ नैमिषारण्यमा के भनेर मोड दिनुभयो त भन्दा अरू कुरा छोडिदिनुहोस्, अब हामीलाई यो बताउनुहोस्, तपाईँले आफ्ना गुरु व्यासजीको मुखारविन्दबाट जो जो भगवत भक्तिको विषयमा कुरा सुन्नुभएको छ त्यो कथा अहिले हामीलाई बताइदिनुहोस्। कृष्ण द्वैपायन मुखाद तच्छ्रुत्वं तद्वदस्व न, त्यो कथा चाहिँ हामीलाई श्रवण गराइदिनु पर्छ, त्यो अमृतमय कथा श्रवण गराइदिनु पर्दछ। त्यसैले ऋषिहरू के भन्छन्, कथा पनि कस्तो, साराद सारातराम पुण्यम कथामात्म प्रसादनीम पाययस्व महाभाग सुधाधिकतराम पराम। भगवान त्यो कथा पनि कस्तो सुनाइदिनुहोस् भने हामीलाई संसारमा सार भनेर निष्कर्ष क्या, साराद सारातराम पुण्यम, संसारमा सार निष्कर्ष निचोड भन्दा पनि अझै सार क्या, यो त अझै कलियुग हो नि त, अझै सार छोटो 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 अत्यन्तै पुण्य पाइने, कथा छोटो पनि होस् पुण्य पनि पाइने होस् र सुन्दै मन प्रसन्न हुने होस्, अमृत भन्दा पनि ज्यादै हितकारी होस्, अति श्रेष्ठ पनि होस्, कथारूपी अमृत पिलाइदिनुहोस् भने। कस्तो कथा भने यहाँ एउटा शब्द छ, यसलाई थोरै व्याख्या गरौँ। कथा मात्म प्रसादनीम भने, सुन्नु त के भनेछन्, कथा मात्म प्रसादनीम भने जुन दिव्य कथा आत्मालाई प्रसन्न बनाउने। कथामात्म प्रसादनीमको अर्थ के हुन्छ भने मनलाई शान्ति दिने, आत्मालाई प्रसन्न तुल्याउने, हृदयलाई भगवानमा मोड्ने अनि अमृतभन्दा पनि श्रेष्ठ आनन्द दिने, प्रदान गर्ने। यो संसारमा के हो त भन्दा कथा त हो नि। एकचोटि हामी सम्झ्यौँ त, आत्मालाई आजसम्म कसैले प्रसन्न गरायो? कसैले छैन। बिरामी भइयो भने पनि डाक्टरकामा जान्छौँ, कसैले कपडा देला, कसैले हामीलाई गिफ्टहरू देलान्, उपहारहरू देलान्, तर आत्मालाई चाहिँ प्रसन्न बनाउने चिज त आजसम्म पाएकै रहन्छ त हामीले। आज दोस्रो दिनको कथाले भन्दैछ, कथाम आत्मप्रसादनी, आजसम्म हामीले आत्मालाई प्रसन्न बनाउने चिज पाएकै रहेनछ। कसैले हामीलाई मोबाइल दियो, कसैले हामीलाई कपडा दियो, कसैले घडी दियो, कसैले पर्स दियो, कसैले ब्याग दियो, कसैले सेन्ट पेन इत्र उत्र क्रिम पाउडरहरू दियो होला, हजुरहरूले पाउनुभयो होला। तर आत्मालाई प्रसन्न बनाउने चिज त पाएकै रहेनछ, अनि मनलाई शान्ति दिने चिज पाएकै रहेनछ आजसम्म। भगवानलाई यो अनि हृदयलाई भगवानतर्फ मोड्ने चिज पनि कसैले दिएन। अमृतभन्दा पनि श्रेष्ठ आनन्द प्रदान गर्ने त्यो परम पवित्र वस्तु चाहिँ कथा हो। त्यो परम पवित्र वस्तु चाहिँ कथा हो। त्यसैले त्यो चाहिँ एउटै मात्रै संसारमा के हो त भन्दा भगवानको कथा हो, भौतिक वस्तु पदार्थ होइन। त्यसैले यहाँ भन्नुहुन्छ नि कथाम आत्मप्रसादनीम, यो शब्द सुन्नु त, कथाम आत्मप्रसादनीम अर्थात् त्यो कथा जसले अशान्त मनलाई शान्त बनाउँछ, दुखी हृदयलाई आनन्दित बनाउँछ, भौतिक चिन्ता हटाएर आत्मामा दिव्य प्रसन्नता भरिदिन्छ। भगवानको कथा सुन्दा आत्माले साँच्चै विश्राम पाएको अनुभव हुन्छ। भगवत सज्जनहरू, चिन्तन गर्नु त एकचोटि आज पुरुषोत्तम मासको दोस्रो अध्यायको कथामा आत्माले सच्चा विश्राम पायो भने भइगयो नि। आत्माले विश्राम पाएन भने के गर्नु? संसारमा जति मान्छे भएर, साथी सङ्गी भएर, सर्कल भएर पनि। सुधाधिका तराम पराम। अब अर्को पनि शब्द लिउँ। सुधा भनेको के हो भन्दा अमृत हो। सुधा भनेको के रहेछ? अमृत रहेछ। भगवानको कथा यस्तो अमृत होस् जुन स्वर्गको अमृत भन्दा पनि उच्च होस्, मधुर होस्, कल्याणकारी होस्। ए भक्त सज्जनहरू, एकचोटि हामी सोचौँ त, स्वर्गको अमृतले केवल शरीरलाई केही समय जीवन दिन्छ, तर भगवत कथाको अमृतले त आत्मालाई अमर र आनन्द दिन्छ। भगवानको चरण कमलमा प्रेम प्रदान गरिदिन्छ, भगवानको चरण कमलमा प्रेम प्रदान गर्छ। यो पुरुषोत्तम मास पनि भगवानको चरण कमलमा प्रेम जगाउने हो, भगवानमै समर्पण हुने महिना हो। यस कारणले गर्दा यसपालि यो कथाले पनि सुधाधिकतराम पराम, स्वर्गको अमृत भन्दा पनि यो कथामृत चाहिँ त्यति काम लाग्यो, साँच्चै हाम्रो हृदय भगवानसँग जोडियोस्। संसारमा धेरै कुरा सुन्न पाइन्छ, तर भगवानको कथा जस्तो आत्मालाई शान्ति दिने अर्को कुनै वस्तु छैन। भगवत कथा यस्तो अमृत हो जसले थाकेको मनलाई पनि विश्राम दिन्छ, रोएको हृदयलाई पनि आनन्द दिन्छ, भगवानसँगको सम्बन्धलाई अझै बढाइदिन्छ, अझै जागृत गराउँछ। त्यसैले त हाम्रा साधु सन्तहरूले, भक्त वैष्णवजनहरूले कथालाई अमृतभन्दा पनि महान बताउनु भएको छ। त्यस्तो कथा अमृत पान गर्ने हो हामीले, जीवनलाई सार्थक र सफल बनाउने हो। त्यस्तो पुण्यमय कथा श्रवण गराइदिनुहोस् भनेर कसले भन्दैछ भन्दा ती ऋषिवृन्दहरूले सुतजीलाई भन्दै हुनुहुन्छ। सुतजी भनेको वक्ता हो, ऋषिवृन्द शौनकादि भनेको श्रोताहरू हो। उहाँहरूले भन्दै हुनुहुन्छ अब हामीलाई अरू होइन, कति हो कति चिज छन्, तर ती चिज चाहिँदै चाहिएनन्, कथारूपी अमृत पिलाइदिनुहोस्, अमृत पिलाइदिनुहोस् भनेर जोडिनु। हजुरहरूले पनि हिजो पहिल्यै दिनको कथामा कति सुन्दर सुन्दर कथाहरू कमेन्टहरू गर्नुभएको थियो। आज दोस्रो दिनमा झन् हृदय गदगद लागोस्, आनन्द होस् भन्ने भाव नै हो यो दासको पनि। अब अगाडि वर्णन गर्दै भन्नुहुन्छ, तब सुतजी हृदय गदगद हुनुभयो र भन्नुभयो, सुतजीले भन्न थाल्नुभयो, विलोम ब्राह्मणको चरुमा क्षत्रियको चरु मिलेर उत्पन्न भएको म आज धन्य भएँ भन्नुहुन्छ। हेर्नु त आफूलाई, आफू अकिञ्चन छु, आफूले गल्ती गरेको छ, भगवानको भक्त हो भने म यो हुँ भनेर कहिले पनि त्यसलाई लुकाउनु हुँदैन, आफ्नो यथार्थ भनिदिनुपर्छ। पाप गर्यो भने पनि भक्त वैष्णवले भोग्छन्, तर पाप गर्नेवाला अधर्मीले भोग्दैन, मैले गरेकै छुइनँ भन्छ, अनेक घुसखोरी पैठारी जालझेल गर्दछ। तर भगवान भक्त वैष्णवहरूले मैले यो पाप गरेँ, अन्याय गरेँ भनेर स्वीकार गर्दछ। यथा ज्ञानम प्रवक्ष्यामि यच्छ्रुतं व्यासवक्त्रतः। जो तपाईँहरू जस्ता सज्जन श्रेष्ठ पुरुषहरू पनि मसित सोध्नुहुन्छ, तपाईँहरू नजान्ने हुनुहुन्छ र सबै जान्ने त हुनुहुन्छ नि, फेरि पनि म जस्तोलाई ब्राह्मणको चरुमा क्षत्रियको चरु मिलेर जन्मिएको म सुतलाई पनि तपाईँहरूले सोधेर श्रेष्ठ मान्नुभएको छ। अब म व्यासको मुखबाट जो मैले सुनेको छु त्यो कुरामा तपाईँहरूलाई जानेसम्म भन्दछु, सुनाउँदछु। तर सुतजीले के भन्नुभयो, म सुनाउँछु, तर के सुनाउँछु भन्दा अब एकदा नारदो गच्छन् नरनारायणालयं तापसेर्बहुवीर सिद्धैर्देवैरपि निसेवितम्। यहाँ जोडिदिनु भयो। के सोध्नुहुन्छ त भनेर भन्दा एक समयको कुरो हो, हे ऋषि वृन्दहरू, देवर्षि नारद मुनि वीणा बजाउँदै बजाउँदै नरनारायणको आश्रममा जानुभयो। नरनारायणालयम, यहाँ एउटा शब्द मैले लिनै पर्ने भयो, एकछिन चर्चा गरौँ। नरनारायणालयम भन्नुहुन्छ यहाँ। नर भनेको जीव हो, नर नारायणालयम तिनवटा शब्द छन्, नर छ, नारायण छ अनि आलय छ। एकैचोटि भन्दा चाहिँ यहाँ के भयो? नरनारायणालयम। तर तिनवटा शब्द भए, नर नारायण आलयम। अब नर भनेको को भन्दा जीव, मानव, भक्त, अर्जुन। नर भनेको को? तपाईँ हामी पनि हो। नारायण भनेको भगवान श्रीहरि हो। आलयम भनेको निवासस्थान, वासस्थान, मन्दिर, जहाँ नर र नारायण दुवैको दिव्य मिलन हुन्छ, जहाँ भगवानको वास हुन्छ, त्यो पवित्र स्थान नरनारायणालयम हो। त्यो नरनारायण आश्रम अहिले कहाँ पर्दछ? भौतिक रूपमा हेर्ने हो भने हिमालयको काखमा नरनारायण ऋषि युगौँसम्म तपस्या गर्नुभयो। त्यही भूमि आज बद्रीनाथ धामको रूपमा विराजित छ। अहिले बद्री केदारको ढोका खुलिसक्यो नि, कति धेरै दर्शन, यो अधिक मासमा त झन् धेरै, वृन्दावनमा अधिक धेरै। हामी पनि देवघाट जाऊँ, हामी पनि मुक्तिनाथ जाऊँ, किनकि त्यो भगवानको धाम हो, त्यो तीर्थ होइन। त्यो तीर्थ मात्रै सम्झिनु हुँदैन। हामीले अहिले कतिले बुझेकै छैन। त्यसैले अधिक मासमा त्यहाँ जानु कि नजानु, मुक्तिनाथ जानु कि नजानु, देवघाट जाने ठाउँमा नगएर जानु कहाँ? कसैको विवाहमा जानु छैन, पार्टीमा जानु छैन, फङ्सन छैन, भगवानको धाममा नगएर कहाँ जाने? भाकल भुकुल गरेका छन् भने नगर्ने। तर बद्रीनाथको भाकल हुन्छ, मुक्तिनाथमा कहिले, यो त भगवानको धाम हो, जहाँ पुग्यो भगवान हामीसँग प्रसन्न हुनुहुन्छ। त्यसैले नरनारायणालयम यो शब्दलाई मैले आज किन यहाँ नर भनेको हामी हौँ, नारायण आलयम बस्ने घर हो, त्यो शालग्राम बनेर बस्नुभएको छ, गण्डकी जल बनेर बस्नुभएको छ। यस कारणले गर्दा नभए पनि स्मरण गरौँ। त्यसैले यहाँहरूको मनमा भ्रम हटोस् भनेर, कस्तो भन्दा हामी त आफू त जाँदै जाँदैनौँ, अरूले पनि कोही तीर्थ भगवानको दिव्य धाममा जान गरे भगवानले नै बोलाउनु भयो भने हुँदैन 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 भनिदिन्छ। यो शब्द हेर्नु त पुरुषोत्तम मासको दोस्रो अध्यायमा नरनारायणालयम। त्यसैले भगवान चाहिएको छ भने जानु, र आफू पनि भगवान। त्यसैले एउटा बद्रीनाथ धाम भनेको त, बद्रीनाथ धाम भनेको भारतको हरिद्वारदेखि माथि जानुपर्छ। तर साँच्चै भन्नु भने अब बद्रीनाथ धाम यो युट्युबको माध्यमबाट कथा सुन्दा सुन्दै हजुरहरूको घरमा नि यसको प्रकट गराइदिन सकिन्छ कथाको माध्यमबाट। कसरी भन्नुहोला? भगवानको कथा, भगवानको कीर्तन, भगवानको सत्सङ्ग, भक्ति हुने स्थान नै साँचो नरनारायणालयम। जहाँ भक्त प्रेमपूर्वक भगवानको नाम लिन्छन्, भगवान त्यहाँ स्वयं आगमन हुनुहुन्छ, भगवान त्यहाँ आउनुहुन्छ। नाहं वसामि वैकुण्ठे योगिनाम हृदयेन च भन्नुभएको, मद्भक्त्या यत्र गायन्ति तत्र तिष्ठामि नारद। एउटा बद्रीनारायण धाम जो पुग्यो भने त्यो धाममा पनि पुग्नुभयो, भगवान साँच्चै त्यहाँ पनि हुनुहुन्छ। एउटा भगवान, साँचो भगवानको कथा, कीर्तन, भक्ति यो हृदयमा प्रकट गराउनु भयो भने भगवानको नारायणको आगमन त्यहीँ हुन्छ। अनि नर भनेको जीव, नारायण भगवान, भगवान हृदयमा आलयम भनेको घर, त्यो हाम्रै घर भयो कि भएन? अहिले कथा सुन्दा सुन्दै सबैतिरबाट मन मोडिएर भगवानमा लाग्यो भने त्यो बद्रीनाथ यहीँ हृदयमा प्रकट भयो। यो दास पनि पुगेको छैन बद्रीनाथ, भगवानले कहिले बोलाउनुहुन्छ थाहा छैन। यही महिनाको अन्तिममा पनि जान सक्छ यो दास, भर छैन। यस कारणले गर्दा सज्जनहरू, भगवानले नरनारायण भगवानले बोलाउनु भयो त सम्भव भयो भने न भगवानको एउटा धाम पनि छँदैछन् भौतिक रूपमा, अर्को भगवान नरनारायणालयम भनेको नर भनेको जीव, फेरि पनि एकचोटि नारायण भनेको भगवान, आलयम भनेको घर, त्यो भगवान बस्ने घर यही बनाऊ। त्यस कारणले प्रेमपूर्वक भगवानको नाम लिउँ, भगवानको नाम जप गरौँ, भगवान आउनुहुन्छ। केवल भौतिक मन्दिरलाई भेडभाडलाई देखेर त्यहाँ देखेर मात्रै त्यहाँ मात्रै भगवान भन्ने होइन। आँखा प्रेमले रसाउन्न, हृदय भक्तिले गुदगुदी होस्, भगवानको मिलन त्यो वैकुण्ठको अनुभूति हृदयमा हुन सक्दछ। त्यसैले हाम्रो शरीर पनि भगवानको नामले कथा श्रवणले पवित्र बने पछाडि नरनारायणम लयम भनेर बन्दछ सज्जन। यो कुराको भाव बुझ्नु पर्दछ। अब देवर्षि नारद एक समयको कुरो हो, सुतजी भन्नुहुन्छ नरनारायण आश्रममा जानुभएको थियो। त्यो त्यो आश्रममा चाहिँ के छ भने कैयौँ तपस्वीहरू, सिद्धिहरू, सिद्धहरूले, देवताहरूले भरिएका छ। त्यो आश्रममा बयरको रुख छ, बर्रो छ, अमलाको रुख छ, बेल छ, आँप छ, लप्सी पनि पाइन्छ। एउटा शरीफा भन्ने फल छ, केही छ, ज्यामिर छ, कदमको फल छ, बयर धेरै छन्। ती वृक्षहरूले वरिपरिबाट घेरिएर साह्रै सुशोभित छ। भगवान विष्णुको चरणोदकबाट निस्केकी पवित्र गङ्गा, जसलाई त्यहाँ अलकनन्दा गङ्गा भनिन्छ, त्यहाँ पुगेर नारद मुनिले त्यो अलकनन्दाबाट हुँदै नरनारायण भगवानलाई देख्नुभयो र नारायण भगवानलाई ढोग दिनुभयो। देवर्षि नारदले ब्रह्मलोकबाट गएर बद्रीनाथमा गएर नरनारायण नारायण भगवानलाई ढोग दिनुभयो। परब्रह्ममा मन लगाएका, इन्द्रियहरूलाई पनि जितेका, काम क्रोध आदि छवटै शत्रुहरूलाई जित्नुभएका, स्वच्छ मन भएका, प्रखर ब्रह्म तेजले चम्किरहेको यस्ता देवताहरूका पनि देवता, भगवानका पनि भगवान तपस्वी नारायण नै आज तपस्या गरिराख्नु भएको देखेर साष्टाङ्ग दण्डवत गरेर दुवै हात जोडेर नारदले नारायणलाई स्तुति गर्न थाल्नुभयो। नारद वाच देव देव जगन्नाथ कृपा कुपार सत्पथे सत्यव्रतस्त्रि सत्योसि सत्यात्मा सत्य सम्भव। नारदजीले भन्नुभयो, हे देवदेव, हे जगन्नाथ, हे कृपाका सागर, हे सतपते, हे स्वामी, तपाईँ नै सत्यव्रत हुनुहुन्छ त। तिनै कालमा सत्य हुनुहुन्छ, सत्य आत्मा हुनुहुन्छ, सत्य सम्भव हुनुहुन्छ। हे सत्ययोने भनेर अझै सम्बोधन गर्नुभएको छ। हे सत्ययोने भनेर पनि सम्बोधन गर्नुहुन्छ। सत्ययोने नमस्तेस्तु त्वामहं शरणं गत भन्नुभयो क्या। यो अत्यन्तै मार्मिक शब्द छ। सत्ययोने भनेको सत्य स्वरूप प्रभु, सम्पूर्ण सत्यको मूल कारण भनेको सबैको सत्यको जन्मस्थल। अहिले हामी बोल्दैछौँ, अहिले हामी सुन्दैछौँ, जति जोडिएका छौँ नि, त्यो हाम्रो पनि मूल सत्य। हाम्रा बुबा आमा चाहिँ यो शरीरको हो, तर त्यो शरीरलाई पनि पहिचान गराउने, देखाउने, हिँडाउने, डुलाउने त्यो सत्यको स्वरूप जन्मस्थल भनेको चाहिँ भगवान नारायण हो। त्यो नारायण तपस्या गरिराखेको छ। त्यसैले नारदजीले देख्नु भएको छ बद्रीनाथमा। त्यसैले सत्ययोने भनेर सम्बोधन गर्दै भन्नुहुन्छ, सबैका सत्यको जन्मस्थल तपाईँ तपस्या गर्दै हुनुहुन्छ त प्रभु, नमस्तेस्तु, हजुरलाई मेरो नमस्कार छ। त्वामहं शरणं गत, म हजुरको शरणमा आएको छु भन्नुभयो। कस्तो राम्रो, भगवान म हजुरको शरणमा आएको छु भन्नुभयो। एउटा कुरो यो शरण भन्नाले नि, शरणागति भनेको केवल मुखले प्रभु भगवानको नाम जप्नु अनि विभिन्न तिलकण्ठीहरू धारण गर्नु, यो मात्रै शरणागति भए भन्नु होइन। भगवानलाई आफ्नो एकमात्र रक्षक स्वीकार गर्नु। द्रौपदीले, महाभारतमा कथा आउँछ, द्रौपदीले हात छोडेर कृष्णलाई पुकार्दा शरणागति भयो। एउटा गजेन्द्र थिए, हात्ती गोहीले खाइसकेको थियो, आफ्नो बल छोडेर नारायणलाई सम्झिँदा शरणागति भयो। त्यसैले जब जीवले संसारको सहारा छोडेर भगवानलाई मात्रै च्याप्पै समात्छ, त्यही भगवानको, त्यही क्षण भगवानको शरणागति हुन्छ। नभए आजकल ठुला गुरुलाई मात्रै गुरु बनाउँदा, ए ठुलो टीका लगाउँदा, कसैले कण्ठी लगाइदिँदा मात्रै मोक्ष हुन्छ, शरणागति भयो भनेर ए हल्ला गरेर गुरु चेला शिष्य परम्परा बनाएर आज बेजोड छ यो संसारमा। द्रौपदीलाई हेरौँ त, त्यो हात्तीलाई हेरौँ त, आफ्नो बललाई छोडेर भगवानलाई सम्झेनन्, त्यतिखेर शरणागति भएन। यसैले हेर्नु, निधारमा तिलक चन्दन कण्ठी माला लगाउनु भयो त स्वयं भगवानको पनि हुनुभयो। भक्ति पनि अझै गहिराईबाट भगवानमा समर्पित भयो भने त हाम्रो जीवन कहाँ हो कहाँ हो पुग्यो। तर केही भएन भने पनि संसारको बललाई मलाई कसैले रक्षा गर्दैन भनेर निर्बल केवल राम, हाम्रा सबै त राम हुनुहुन्छ, उनै पुरुषोत्तम, उनै भगवान कृष्ण विष्णु हुनुहुन्छ भनेर भगवानलाई समात्नु भयो च्याप्पै हृदयले भने त्यही क्षण तपाईँ हाम्रो शरणागति पनि हुन्छ, पक्का हुन्छ। यही कथा यहाँ बताउनु भयो। त्यसैले त्वामहं शरणं गत, नभए नारदले म किन हजुरको शरणमा छु भन्नुभयो त, त्वामहं शरणं गत। निकै रहस्यमय कथा आउनेवाला छ यसपालि पुरुषोत्तम मास महात्म्यको। त्यसैले प्रत्येक दिन कथाबाट शुभारम्भ होस्, भक्तिबाट शुभारम्भ होस्। दियो बालेको ठाउँमा अरू केही नभए पनि मोबाइलमा कथा लगाएर छोडिदिनुहोस्, घरभरि कथाको ध्वनि तरङ्ग फैलियोस्, शब्दहरू जाउन्। पुरुषोत्तम मास भगवानको एक शब्द महिमा हाम्रा परिवारहरूका कर्ण रसहरूमा पुगोस्। तपस्तेखिल शिक्षार्थम मर्यादा स्थापनाय च अब नारद भन्नुहुन्छ, हे प्रभु तपाईलाई म नमस्कार गर्दछु, तपाईको म शरणमा परेको छु। हजुरको यो तपस्या सम्पूर्ण प्राणीहरूको शिक्षाको लागि हो। के जरुरत छ नभए भगवान तपाईँ यहाँ आएर तपस्या गर्न वैकुण्ठाधिपति, हे वैकुण्ठाधिपति हजुरलाई जरुरत छैन। मर्यादा स्थापनाको लागि मात्रै हजुरले तपस्या गर्नुभयो हो। जस्तै कलियुगमा एउटाले गरेको पापले पृथ्वी डुब्दछ, त्यस्तै एउटाले गरेको प्रखर पुण्यले यो पृथ्वी तर्दछ, तर्छ पनि, उतरन्छ। त्यस्तै कुनै यसमा कुनै संशय छैन। जस्तो पहिले सत्ययुगमा एउटाले गरेको पाप वा पुण्य समस्त प्राणीलाई हुन्थ्यो, कलियुगमा त्यस्तो स्थितिलाई हटाएर केवल कर्तालाई मात्रै छ। त्यसैले पुण्य र पापको भागी जो हुन्छ यही तपाईँको तपस्यादेखि नै स्थित हुन्छ। हे भगवान, कलियुगमा सबै प्राणीहरू, देवर्षि नारद भन्नुहुन्छ, भगवान भोगमा आसक्ति भए, हिरिक्क भए। कलियुगमा धेरैको मन चाहिँ जसको भगवानमा मन छ उनीहरूलाई नारदले भन्नुभएको होइन, प्रश्न गर्दै भन्नुहुन्छ, प्रभु कलियुगमा अब प्राणीहरू, यो अगाडि सत्ययुगको कुरो, तर देवर्षि नारदले कलियुगका प्राणीहरू के हुन्छन्, कलियुग आइसके पछाडि भगवान प्राणिन सर्वे विषयासक्त मानसा दारपत्य गृहत्या गृहासक्ता तेषां हितकरं च यत् ममापि हितकृत किञ्चित विचार्य वक्तुमर्हसि। देवर्षि नारदले भन्नुभयो कलियुगमा सबै प्राय जसो मानिसहरू विषय भोगमा मात्रै आसक्ति, हिरिक्क मन भएका हुन्छ, कहिले तृप्त हुँदैन। प्राण जाने बेला यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, यति धेरै विषय भोग बढिरहेको छ। आफ्नी पत्नी, छोराछोरी, घरद्वारमा आसक्त हिरिक्क भएका, तिनको हित गर्नेवाला, तिनको कल्याण गर्नेवाला, मेरो पनि कल्याण गर्नेवाला, हितकरम चयत, ती दारपत्यादिको पनि हित गर्ने, ममापि हितकृत भन्नुहुन्छ नारद, अनि मेरो पनि हित गर्नेवाला। अरूको हित गर्दा गर्दै आफ्नो चाहिँ हित भएन भने, आफ्नो अहित भयो भने, अरूको कल्याण होस् भन्दा भन्दै आफ्नो भएन भने चाहिँ नि त। यस कारणले गर्दा ममापि हितकृत अनि दारपत्यादि हितकृत, सबैको हित गर्नेवाला कुरो विचार गरेर हजुरले भनिदिनुहोस्। तपस्या गर्न छोडिदिनुहोस् हे नरनारायण, हे नारायण प्रभु छोडिदिनुहोस्। त्वन्मुखा श्रोतुकामोहं ब्रह्मलोकादि आगत, तपाईँका हजुरका मुखारविन्दबाट त्यस्ता कुरा सुन्न चाहना भएर नि आज म ब्रह्मलोकबाट यहाँ आएको हुँ। किनकि हजुर विष्णु हुनुहुन्छ, नारायण हुनुहुन्छ। आजसम्म विष्णु भनेको उपकार प्रिय नै हो। विष्णुले अहिलेसम्म उपकार गरे भन्नेमै वेदले नि डिमडिम घोष गरेका छन्, के भन्छ, ठोकुवा गरेका छन्। के वेदले नि घोषणा गर्दै विष्णुजी उपकारी देवता हुन् भनेर ठोकुवा गर्दै। त्यसकारण मनुष्य मात्रको परोपकारको लागि पुण्य कथाहरूको सार मात्र सार यतिखेर सुनाइदिनुहोस्, जसको श्रवण मात्रले पनि सुन्नाले मात्रले पनि मनुष्य भयरहित होउन्, मोक्षपद प्राप्त होस् मनुष्यलाई भनेर नारदजीले प्रश्न गरेपछि नारदको यस्तो प्रश्न वचन सुनेर भगवान नारायण ऋषि मुसुक्क मुस्कुराउनु भयो अरे। यस्तो गम्भीर प्रश्न गरे अरे कसरी नहाँस्नु नारदले। 14 भुवनलाई पवित्र पार्ने पुण्यदायी कथा भन्न थाल्नुभयो। अब एउटै मात्रै भुवन होइन, 14 भुवन। हेर्नु न, जसरी अहिले युट्युबमा कथा राखिरहेका छौँ, पुरा ब्रह्माण्डमा गुन्जायमान भइरहेको छ। हामीले भन्दा त भने भगवानले बोल्दा त अनि त्यो 14 भुवनमा किन हुँदैन र? भगवानले 14 भुवनमा सम्भव हुँदैन, भगवानले बोल्दा हुन्छ। त्यसैले नारायण वाच, अब नारायण बोल्न थाल्नुभयो। गोपाङ्गना वदन पङ् च षड्पदस्य रासेश्वरस्य रसिका भरणस्य पुंस वृन्दावने विहरतो व्रजवर्तुराधे पुण्यां कथां भगवत शृणु नारदत्वं। नारायण भगवानले भन्न थाल्नुभयो। नारायण भगवान भन्नुहुन्छ, हे नारद, ब्रजका गोप गोठाला, गोपिनीहरूको हृदय, मुखरूपी कमलको भ्रमरो, रासलीलाका ईश्वर, रसिक जनहरूका आवरण भनेको गहना, वृन्दावनमा विहार गर्ने ब्रजका पति आदि पुरुष, त्यो भगवान को पुण्य पवित्र कथा म तिमीलाई सुनाउँदछु, सुन नारद। जुन भगवानले आँखा झिम्म गर्ने समयभित्रै जगत उत्पन्न गर्नुहुन्छ, हे नारद, उनका कर्म कामहरूलाई वर्णन गर्न भन्न पृथ्वीमा कसले सक्छ र? हे नारद मुनि, तिमी पनि भगवानका चरित्रका सरस सार जान्दछौ, तिमीलाई नआउने छैन। भगवानका चरित्रहरू वाणीद्वारा भनेर साध्य पनि छैन। तथापि वक्ष्ये पुरुषोत्तमस्य महात्म्यमध्यद्भुतमादरेण। आहा, अब भगवान नारायणको आफ्नै मुखबाट वचन, दारिद्र्य वैधव्यहरं यशस्यं सत्पुत्रदं मोक्षदमासुसेव्यं। नारद, म तिमीलाई अब पुरुषोत्तमको अति अद्भुत महात्म्य श्रवण गराउँछु। त्यस्ता हिरिक्क घर परिवार धन सम्पत्तिमा हिरिक्क भएका मनुष्यहरूलाई पनि कल्याण गर्नेवाला, मोक्ष दिनेवाला त्यो पुरुषोत्तमको महात्म्य भन्दछु। यो महात्म्य सुन्नाले मात्रै पनि दरिद्रता नाश भएर जान्छ, विधवात्व कन पनि नाश भएर जान्छ, यस कीर्ति पनि फैलिँदै जान्छ, सज्जन र सन्तान पनि दिनेवाला छ। माग्नै पर्दैन क्या, सुन्दै जाँदा आफै पाइन्छ। यो पुरुषोत्तम मासमा चाहिँ नमाग्ने, फेरि झुकेर कतिजनाले माग्नु होला नि। भगवान यो आफै भगवानले अन्तिममा कसैले केही नै पाएन भने जस्तो, ल जन्म जन्मान्तरको पाप छु, उसको बिछोड भयो, कहिलेकाहीँ भने जस्तो छोराछोरी भएनन्, पति पत्नी भएनन् भने पनि अन्तिममा मोक्ष त उसले पाउँछै पाउँछ। मोक्षदमा सुसेव्यम, जब यो धरतीबाट जान्छ उसले मोक्ष त पाउँछ भनेर भगवानको वचन छ। त्यसकारण चाँडै नै यो यसको सेवन व्रत नियम आदि जति सकिन्छ त्यति गर्नुपर्छ भनेर नारायणले भने पछाडि नारद मुनिले भन्नुभयो, हे नारायण, म त आश्चर्यमा परेँ। पुरुषोत्तमस्तु को देवो माहात्म्यं तस्य किं मुने अद्यद्भुतमिवा भाति विस्तरेण वदस्व मे। प्रभु, यो पुरुषोत्तम नाम गरेको कुन देवता हो फेरि, अनि यिनको महात्म्य महिमा चाहिँ के हो? यो त अत्यन्तै अद्भुत आश्चर्य लाग्दो कुरो जस्तो लाग्यो मलाई त, किनभने मलाई त अझ बताउनुहोस्। नारदजी आश्चर्यमा पर्नुभयो। तब सुतजीले पनि महामुनिहरूलाई भन्नुहुन्छ, नारदको यस्तो वचन सुनेर नारायणले केही बेर उनै पुरुषोत्तम भगवानको ध्यान गरेर भन्न थाल्नुभयो। नारायणले भन्नुभयो, पुरुषोत्तम भन्ने महिना यो नाम पनि कारणले युक्त छ नारद। पुरुषोत्तम महिनाका स्वामी पनि दयाका सागर पुरुषोत्तम नै हुनुहुन्छ। यसै उसैले त्यो महिना ऋषिहरूले नि पुरुषोत्तम पुरुषोत्तम भनेर आराधना गर्दछन्। त्यस पुरुषोत्तम महिनाको व्रत गर्नाले पुरुषोत्तम भगवान नै प्रसन्न हुनुहुन्छ। अब अहिलेका त स्वामी कोही छैनन् नि त, भगवान पुरुषोत्तम नै हो। प्रत्येक अब 30 दिनसम्मका यी त स्वामी नै भगवान हो, अरू कसैको त्यहाँ अधिकार नै हुँदैन। नारदले यति सुनेर भन्नुभयो, नारद वाच सन्ति मध्वादयो मासा स्वे स्वे रास्ते श्रुतमया। नारदले भन्नुभयो, मैले चैत आदि गरेका महिनाहरूको बारेमा सुने, उनीहरूका ईश्वर स्वामी सहितका सबै भन्ने मैले सुनेको छु, 12वटै महिनाका सुनेको छु चैत आदि गरेका, तर यो पुरुषोत्तम नाम गरेको महिना त मैले आजसम्म सुनेकै छैन। होइन, पुरुषोत्तम भनेको कुन हो, कुन महिना हो, त्यसका स्वामी को हुन्? कृपाका खानी भन्नुभयो, कसरी पुरुषोत्तम कसरी कृपाका खानी हुनुभयो? ए प्रभु, सबै कुरा बेली विस्तार मलाई बताई बक्सियोस्। ए प्रभु, त्यस महिनाको उत्पत्ति कसरी भयो त, कारणसहित मलाई बताइदिनुहोस्। हे सतपते, हे स्वामी, र त्यस महिनामा के के गर्नुपर्छ, कसरी स्नान गर्नुपर्छ, के के दान गर्नुपर्छ त्यो पुरुषोत्तम महिनामा, जप पूजा उपवास आदि के के साधन छन्, यी सबै गर्नाले कुन कुन देवताहरू प्रसन्न हुनुहुन्छ, अर्थात् कुन कुन फल प्राप्त हुन्छ त्यो पनि बताउनुहोस्। अरू पनि जो जो मैले सोध्न बिर्सेँ त्यो पनि हे तपोधन मलाई बताउनुहोस्, किनकि दुखीहरूको उपर दया गर्ने सज्जनहरूले नसोधिएका कुरा पनि भनिदिन्छन् कि। त्यसैले पृथ्वीमा धेरै जसो मनुष्यहरू जन्मिन्छन्, ती प्राय कमारा वृत्तिका हुन्छन्, दरिद्रताले भरिएका हुन्छन्, रोगी हुन्छन्, धेरै सन्तान जन्माउन चाहन्छन्, कति ढोङ्गी हुन्छन्, कति पाखण्डी हुन्छन्, कति नपढेका हुन्छन्, कति मैला कुचैला हुन्छन्, कति नास्तिक हुन्छन्, कति कामुक हुन्छन्। नारद भन्नुहुन्छ बुद्धिका कति किङ्क्रिङ्गे हुन्छन्, कति दासतामा दङदास पर्नेवाला हुन्छन्, कतिको आशा पुगेको हुँदैन भगवान, थालेको काम कतिको पुरा हुँदैन, बेकामे हुन्छन्, कोही कुरूप हुन्छन्, रोगी हुन्छन्, कोढी हुन्छन्। इष्टमित्र कति परिवार, कति बन्धुबान्धव, कति आमा बुबा नभएका टुहुरा, कति शोक दुःखले रहित भएका हुन्छन्, कति दुब्ला हुन्छन्, कतिका घरद्वार नासेका बिटुला हुन्छन्। प्रभु, जुन काम गर्नाले, जुन कुरा सुन्नाले, जुन शास्त्र पढ्नाले, जुन अनुष्ठान गर्नाले फेरि ती त्यस्ता नहुन्, त्यस्तो कुरो मलाई बताइबक्सियोस्। विधवा हुनुपर्ने, बाँझी रहनुपर्ने, यो सबै कलिकालमा देखिन्छ भगवान। त्यस कारणले गर्दा त्यो दोष मनुष्यहरूले ती दुखी भएका छन्। हे जगन्नाथ, म ती उनीहरूको दुःख देखेर म आफू पनि दुखी छु, यस कारणले मेरो उपर दया गरिदिनुहोस्। विस्तरेण वद ब्रह्मन मनमनो मोद हेतुकम सर्वज्ञ सर्वतत्त्वानां निदानस्त्वमसि प्रभो। हे ब्रह्मन, मेरो मनलाई प्रसन्न पार्ने खालको उपाय विस्तारपूर्वक बताउनुहोस्। नारदलाई पनि चिन्ता छ क्या सज्जन वैष्णवहरू। नारदले पनि यही भन्नुभयो, प्रभु बताइहाल्नुहोस्, सारा कुरा जान्न चाहन्छु, सारा तत्त्वहरूका खानी हजुर हुनुहुन्छ, बुझाइदिनुहोस् भनेपछि तब अब सुतजीले अब यो संवाद सुनाइराख्नु भएको छ नि त नैमिषारण्यमा। तब सुतजीले भन्नुभयो, हे ऋषिवृन्दहरू हो, यस्ता प्रकारले ब्रह्माका छोरा, ब्रह्माका पुत्र नारदले भनेको सुनेर समस्त जगतको कल्याणको कारण भएका परोपकारी नम्र चाखलाग्दो वचन सुनेर देवताहरूका पनि देवता नारायण प्रभुले चन्द्रमा जस्तो शान्त मुनि नारदलाई मनैले पूजा गर्नुभयो। स्वागत गरेर नयाँ मेघको ध्वनि जस्तो गम्भीर नरम वचनले भन्नुभयो, तर आज होइन भोलि। पुरुषोत्तम भगवानको जय होस्। त आज दोस्रो अध्यायको कथा अब भगवान बोल्न लाग्नु भएको छ। अब यहाँबाट अधिक मासको प्रसङ्गका मूलभूत कथाहरू अब सुरु हुँदै जान्छन्। आज दोस्रो अध्यायको कथा, पाठ कथा हामीले श्रवण गऱ्यौँ। सम्पूर्ण दर्शकवृन्दहरू हजुरहरूले लाइक कमेन्टहरू गरिदिनु भएको छ। यो गर्ने किनभने हामीले थोरै मेहनत गरिरहेका छौँ। मेहनत त धेरै पर्छ, तर धेरै किन मेहनत भन्ने, भगवानको कथा सुनाउन पाएका छौँ। यसरी कलियुगमा प्राविधिक प्रविधिको माध्यमबाट भक्ति कथामा हामी विश्वभरि जोडिन पाएका छौँ। सबैलाई धन्यवाद। आज दोस्रो दिनको कथामा आनन्दित हुनुहुने, भगवत कथा कस्तो लाग्दैछ यहाँहरूले यी पनि कमेन्टहरू गर्न सक्नेहरूले गर्नुहोला। हामी पढ्छौँ पनि अनि आनन्दित पनि हुनेछौँ, प्रसन्नता लाग्नेछ। भगवान्सँग प्रार्थना गर्दै सबैको जीवन मङ्गलमय बनोस्, भक्तिमय जीवन बनोस् भन्दै आज दोस्रो अध्यायको कथाबाट म कुबेर सुवेदी बिदा हुन्छु। पुरुषोत्तम भगवानका चरण कमलमा प्रणाम गर्दै आज दोस्रो दिनको कथा यहीँ विश्राम। जय श्रीमन्नारायण, राधे राधे।
कृष्ण माधवं राम बालमुकुन्दं।